अभियन्ता दुर्गा प्रसाईले 52 करोड रुपैयाँ तिरेर निर्वाचन आयोगबाट गगन थापा समूहले आधिकारिकता पायो भनेर दाबी गर्नुभएको छ नि, खास भएको के थियो?
अब यसलाई एक लाइनमा मात्रै म जवाब दिन्छु। विशेष अधिवेशनमा महाधिवेशन प्रतिनिधिले विधानले दिएको अधिकारलाई हकको रूपमा उहाँहरूले माग्नु भएको थियो र विधानमा लेखेको प्रक्रिया अनुसार विशेष अधिवेशन भएको थियो। विशेष अधिवेशनले नीति र नेतृत्व चयन गर्छु भनेको थियो। नीति पनि बदल्यो, नेतृत्व पनि चयन गर्यो र निर्वाचन आयोगको निर्णय जुन भएको छ त्यो निर्णय भनेको संविधान र विधानको व्याख्या गरेको छ। यो निर्वाचन आयोगको निर्णय भनेको यो आजको एउटा मात्र निर्णय हुँदैन, यो निर्णय भनेको नजिर बन्नेछ र यो नजिरलाई भोलि गएर अरू पार्टी वा नेपाली काङ्ग्रेसको भोलिको लागि पनि नजिर बन्नेछ। पार्टी, किनभने हामी राजनीतिक दल सम्बन्धी कानुन हाम्रो कानुनले गाइड गर्छ, हामीलाई संविधानले गाइड गर्छ। निर्वाचन आयोग भनेको त संविधानले एउटा संवैधानिक अङ्गको रूपमा राखेको ठाउँ हो। यसका निर्वाचन आयोगलाई पनि यो वा त्यो नाममा बदनाम गर्ने किसिमबाट जुन किसिमको भाष्यहरू तयार गर्यो, यो हाम्रो संवैधानिक अङ्गमाथिको सबभन्दा बलियो शक्तिशाली त निर्वाचन आयोग हो नि। आज निर्वाचन आयोगले यत्रो ठुलो निर्वाचन सम्पन्न गर्न गइराखेको छ, भोलि पनि गर्ने हो, त्यो संस्था हो। त्यो संस्थाको निर्णयलाई कुनै पनि विषयले प्रभावित पार्यो, कुनै पनि लोभले प्रभावित पार्यो भन्नु खोजेको के हो भने यो संविधानले बनाएको निर्वाचन आयोगलाई कमजोर गराउने